साथीहरू, आज म चाहिँ यहाँ प्लम्बिङको फिटिङ सम्पूर्ण गरेको छु। यता चाहिँ कम्बोर्डको फिटिङ हुँदैछ, कम्बोर्डको पोइन्ट राख्दैछु। यो कम्बोर्डको पोइन्ट चाहिँ सबैभन्दा पहिले म यो कम्बोर्ड चाहिँ यसरी बस्ने हो, यतातिर फर्केर बस्ने हो यो। अनि उतापट्टिको भित्ताको साइडबाट मैले 16.5 राख्दैछु र पछाडिबाट चाहिँ मैले 14 राख्दैछु। 14 16 राख्नुभयो भने एकदम पछि चाहिँ फिट हुन्छ। अनि यो चाहिँ हेन्ड स्प्रेको लागि मैले एउटा पोइन्ट छोड्दैछु। अनि यो चाहिँ हाम्रो फिनिसिङ लेभलबाट 14 इन्चीमा राखेको छु मैले, हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिक माथि छ, मैले यहाँ फिमेल टी भए फिमेल टी लगाइदिन्थेँ, नभएर टी लगाएर फिमेल एल्बो लगाएको छु। यो 14 इन्चीमै राखेको छु मैले। अनि यसै गरेर यो चाहिँ उतापट्टि किचन छ पछाडितिर, त्यहाँबाट उतातिर चाहिँ किचनमा गएको छ। अनि यहाँबाट चाहिँ चिसो पानीको लाइन, अनि यहाँदेखि सिधै माथि टी लगाएर एउटा गिजरको पोइन्ट यहाँ राखेको छु। पछि गिजर चाहिँ यहाँ बस्छ र पावर सकेट यहाँ राख्दैछु। अनि यो चिसो पानी माथि ट्याङ्कीमा गयो र अर्को गिजरको तातो पानी यहाँबाट आउटलेट भएर गिजर यहाँ वाल मिक्सचरमा मात्रै आउनेछ। यो वाल मिक्सचरको पोइन्ट हो। वाल मिक्सचरको पोइन्ट चाहिँ मैले यसरी यहाँबाट यहाँसम्म 7 इन्ची 7.5 इन्ची राखिदिन्छु। यो पनि त्यही 7.5 इन्ची 7 इन्ची हो। र यहाँ फ्लोरदेखि फिनिसिङ लेभल चाहिँ हाम्रो चाहिँ यहाँबाट फिनिसिङ लेभलबाट 42 इन्चीमा चाहिँ यो वाल मिक्सचरको पोइन्ट राख्दैछु। र यो किचन अरे सरी यो चाहिँ बाथरुमको पानी जाने भाग चाहिँ यहाँबाट छ, मल्टिफ्लोर राख्दैछु। अनि यहाँ देखाउनु, अनि यहाँबाट ती लगाएर उतापट्टि बाहिर भाँडा धुने छ, त्यहाँ पनि राख्दैछु। र यो यतापट्टि को भाग चाहिँ उता बेसिन बस्ने हो, बेसिन बस्छ। बेसिन बसेर यहाँ बेसिनको ड्रेन यहाँबाट हुन्छ, वाइ लगाएर लगाएको छु। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको भागमा चाहिँ यो खानेपानीको हो। यो खानेपानीको पोइन्ट त्यहाँबाट गरेर उता भित्रबाट लगेर मैले माथि चढाइदिएको छु। अनि यहाँबाट उता पारी मिटर बस्ने हो। अनि यो चाहिँ ट्याङ्कीको पानी, यहाँनिर चाहिँ यस्तो ठुलो भाँडा मिच्ने बनाउँछ नि, पानी यहाँबाट जान्छ। अनि यतापट्टि चाहिँ यहाँ यो चाहिँ हाम्रो यो पोइन्ट चाहिँ यहाँ माथि टिन लगाएको छ। यो टिन लगाएको पानी चाहिँ यहाँ खस्यो भने यहाँबाट पछि जाली लाग्छ, पानी यहीँबाट जान्छ। र यसरी गरेर त्यहाँ चाहिँ मैले उतापट्टि यो कोठामा यो यतापट्टि चाहिँ किचन छ, किचनलाई चाहिँ त्यहाँबाट ल्याएको छु, त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँबाट गरेर यसरी आएर त्यहाँ एल्बो लगाएर त्यहाँबाट उतातिर बाहिरतिर चाहिँ ड्रेन गर्दैछु, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा पाइप चाहिँ यो एउटा उतापट्टि आएको एउटा यो पाइप चाहिँ खानेपानीको हो, खानेपानीको माथि ट्याङ्कीमा भर्नलाई यो राख्दैछु। साथीहरू, यति नै हो वाल मिक्सचर फिटिङ गर्नको लागि चाहिँ कति साइज चाहिन्छ र के कति इन्चीमा राख्नुपर्छ भन्ने कुरा मैले चाहिँ सम्पूर्ण यहाँ भनिसकेको छु। तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न मन छ भने मेरो टिकटक एकाउन्ट इलेक्ट्रिसियन दिनेश छ, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। अनि युट्युबमा पनि दिपिकेटी छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
धन्यवाद।